मेरो हेराइमा चाहिँ अहिलेको चुनावमा माहौल नहुनु धेरै आश्चर्यको विषय होइन। यो बाध्यताको चुनाव हो, यो परिबन्धको चुनाव हो। 24-25 गतेको जुन अस्तव्यस्तता भयो राज्य, त्यसले उपाय के त, वे आउट के त? जस्तो पहिला त्योभन्दा अगाडिका यस्ता स्थितिमा के हुन्थ्यो भने अन्तिम लास्ट रिसोर्टको रूपमा बरु सेनालाई कल गर्ने, हैन, सेना परिचालन गर्ने, अल पार्टी सर्वदलीय भेला गर्ने, मिटिङहरू गर्ने, त्यसबाट निकासहरू निकाल्ने, अथवा आपतकाल लगाउने, इमर्जेन्सी लगाउने आदि इत्यादि हुन्थे। तर यसपटक के भयो, भदौ 23-24 गतेको स्थिति के भयो भने ती सबै कुरा एकैचोटि छताछुल्ल भए, ती बाहिर गए। अब त्योभन्दा बाहेकको कुरा समाधान अथवा एउटा वे आउट निकास खोज्नु पर्दाखेरि होला सायद, हैन, जस्तो आन्दोलनकारीहरूले फ्याट्टै के राखिदियो भने संसद विघटन गर, हैन, एकदमै ठुलो माग राखिदियो। अब आगो लागिरहेछ, सिंहदरबार जलि नै सक्यो, शीतल निवास जलिरहेछ, सर्वोच्च अदालत जलिसकेको छ भने अब त्यो आगो निभाउनको लागि पनि हुनसक्छ, अब ठिकै छ भनेर सकेसम्म अब हाम्रो राष्ट्रपतिज्यूकै शब्द सापट लिने भने उहाँले जुक्ति लगाएर भए पनि ठिकै छ, संसद मैले सिधै त गर्दिनँ, प्रधानमन्त्री नियुक्त गरेर तपाईँहरूले सिफारिस गरेको भनेको मान्छेहरूले नियुक्ति गरेर प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्छु भन्नुभयो। अहिले संसद विघटन त वास्तवमा त्यो आफैमा परिपक्व समय त हुँदै होइन नि त, होइन। यो संसदको त भर्खर कति भयो, 2 वर्ष भयो होइन, त्यतिखेर त 2 वर्ष चान्चुन करिब भएको थियो। त्यस हिसाबमा यो परिबन्ध, यो बाध्यताको कुरा र एउटा त्यो पृष्ठभूमिमा चुनाव घोषणा भयो र अलिकति यो फागुन 21 गते चुनाव भएन भने त्यहाँ सङ्कट त फेरि संविधानमा पनि आउनेछ। कमसेकम अहिले सबैले यो संसद विघटन गरेको र संसदले नचिन्ने, अहिलेको संविधानले नचिन्ने व्यक्तिलाई लगेर प्रधानमन्त्री बनाएको होइन, त यो सबै कुराहरूको यो त्रुटि केबाट सचिन सक्छ भने ठिकै छ, जनतामा गइसकेपछि चाहिँ जनता चाहिँ सबै थोक हो होइन, त त्यसले सच्याइदिन्छ। 21 गते चुनाव भयो भने यो जे अलिकति संविधान चाहिँ लिगबाट बाहिर गएको जस्तो जो देखाएको थियो त्यो करेक्सनमा लिगमा फर्किन्छ, डिरेल भएको कुरा आउँछ भन्ने मान्छेको बुझाइ छ। अर्थात् एक हिसाबमा यो बाध्यताको चुनाव हो। अब माहौल पनि त्यसअनुसार बन्न सकेन। जसरी भदौ यता यो सरकार बनिसकेपछि गएका दिनहरूमा जुन किसिमको वातावरण मुलुकमा बनाउन सक्नु पर्ने थियो, सायद हुनसक्छ अब त्यो राजनीतिक व्यक्ति नभएको कारणले गर्दाखेरि र धेरै साँघुरो ठाउँमा होइन काम गर्नुपर्ने, किनभने त्यो द्वन्द्वको आक्रोशको त्यो ज्वाला त बाँकी थियो। यसो केही गर्यो त जेनजीका नाममा प्रधानमन्त्रीकै राजीनामा माग्न जान पनि थालिराखेको थियो होइन, विभिन्न किसिमका धम्कीहरू घुर्कीहरू आइराखेका थिए। त्यसले गर्दा सम्झौता गर्दै गर्दै आजको यो परिस्थितिमा आएको छ र राजनीतिक दलहरू पनि अब यसमा विवश भनेका छन्, त्यो बाध्यता छ। त त्यसले गर्दाखेरि अहिले यो बाध्यता हो। तर चुनावी माहौल जुन जेबीलाई जहाँबाट त्यो रिपोर्ट आयो नि यतातिर छैन भन्ने, सामान्य आक्रोश चाहिँ सबैतिर छ, तर मान्छेमा आशाको कुराहरू धेरै छैन। किन छैन भनेदेखि अब त्यो राजनीतिक वातावरणै छैन। खुला हुनुपर्छ नि, ओ मेरो र उत्साह हुनुपर्छ। पहिलोपल्ट होला मैले चुनावको मुखमा आएर थुप्रै राजनीतिक व्यक्तिहरूले भने जो व्यक्तित्वको रूपमा चिनिएका छन्, यसपटक म चुनाव लड्दिनँ, अस्ति नैदेखि घोषणा गर्ने क्रम सुरु भयो, यसपटक म चुनाव लड्दिनँ भनेर भनिराखेका छन् होइन। उनीहरू राजनीतिमै छन्, पार्टीको राजनीति गरिरहेका छन्, तर चुनावबाट आफूलाई अलग किन गरिराखेका छन्। त्यस्तै मध्येको एकजना गएको पहिला 4 पटक चुनाव जितिसकेको एकजना म नेतासँग कुरा गर्दै थिएँ, अनि किन चुनाव नलड्ने हुनुभयो तपाईँ यसपल्ट भनेको, होइन चुनाव लड्ने वातावरणै भएन, राजनीति बरु पार्टीमा बस्ने, अब यो नयाँ पुस्तालाई नै छोडिदिने। त नयाँ पुस्तालाई दया गरे हो तपाईँले, तपाईँ विवेक पलाएको हो कि बाध्यता हो भन्दा होइन, बाध्यता हो। चुनाव दुईटा कुरा भयो। चुनाव जितेर संसद भएर सांसद हुँदाखेरि माननीय हुन्थ्यो हिजो, माननीय भन्थ्यो, तर आज माननीय भनेर मान बिनाको माननीय भयो। सांसदको अब भाउ छैन, परिस्थिति यसरी बन्दै गयो कि माननीय गाली खान्छ। अब मन्त्री हुनु छैन भनेदेखि त के भने हामी त कोरम पुर्याएर बसिदिने संसदमा, त्यति मात्रै भयो। म 4 पटक चुनाव जितेँ, कहिले पनि मन्त्री भइनँ र खर्च 1 करोडभन्दा घटीमा चुनाव सिद्धिँदैन। अब त्यो एउटा बुथ हुन्छन्, 50-55वटा कतिवटा बुथ हुन्छन्, त्यसमा हामीले आफ्नो एजेन्ट त खटाउनु पऱ्यो, त्यहाँ तिनीहरूको जुन खर्चहरू लाग्छ यो सब खर्च 1 करोड अब कहाँबाट जुटाउने हो? त्यसैले खर्च नै सुन्दाखेरि आहाँसो लाग्छ, गाली सुन्दा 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 यति धेरै गाली खान थालियो, गर्न केही पनि र आफै सन्तुष्ट भएको भए त हुन्थ्यो, मैले मेरो भूमिका ठिकसँग निर्वाह गरेको छु, तिमीले गाली गरेर केही हुँदैन भन्ने हुन्थ्यो, त्यो भूमिका पनि निर्वाह गर्न पाइँदैन। त्यसले गर्दाखेरि अब बरु राजनीति छोडेको छैन, पार्टीमा राजनीति गरिराख्ने, तर यो संसद त नसकिने भयो। र दुइटै कुराले के भयो भने डेलिभर गर्न सकिएन एउटा पाटो भयो, त्यो त अलिक गौण होला। मुख्य कुरा खर्च, चुनाव साह्रै महँगो भएर गयो, मानिसहरूको अपेक्षा पनि अति नै भएर गयो। अब यो सांसदको कुरा भयो, तर देशको बारेमा चाहिँ कसले कुरा गर्ने नि? त्यो त व्यक्तिको कुरा भयो। देशको कुरा भनेको त अहिले चुनावको बजेट यसो सुनिराखेको छु, तपाईँहरूले पनि सुन्नु भएको होला, 23देखि 25 अर्बको प्रत्यक्ष खर्च, त्यसमध्ये करिब 20 अर्ब त त्यो सुरक्षा, 19-20 अर्ब त सुरक्षा खर्च भनेर त्यसमा राखेको रहेछ। अब अर्थमन्त्रीको म हिजो मात्रै भयो थिएँ, चुनावलाई किफायती बनाउनु पर्यो भनेर उहाँले भाषण गरिराखेको मैले हेडलाइन पढिराखेको थिएँ। तर यत्रो खर्च, जुन किसिमको समाचारहरू आइराखेका छन् होइन, चुनावको सुरक्षाको विषयलाई लिएर जुन खालको कामको कुरा भइराखेको छ यहाँ संविधान, अब पहिला पनि यो खर्च भइराखेको थियो, यसपल्ट जेनजी आन्दोलन, त्यसपछि जेलबाट चाहिँ भागेका अथवा लिएका र त्यसले लुटेका हात हतियार, पुलिसका हात हतियारको कारणले गर्दाखेरि सुरक्षा थ्रेट बढेको हुनाले सुरक्षा खर्च बढेको भन्न सक्ने एउटा कुरा हुन्छ, तर होइन। तपाईँ 74 सालमा को चुनावमा हेर्नुहोस्, 79को चुनावमा हेर्नुहोस्, अहिले हेर्नुहोस्, त्यो ग्राफ अझ त्योभन्दा अगाडि हेर्नुहोस्, निरन्तर बढेर गइरहेछ, त्यही नै गइराखेको छ। 17 अर्ब थियो, 19 अर्ब भयो, अहिले 25 अर्ब पुगिरहेछ, त्यो ग्राफ त बढिरहेछ। त्यस कारणले यहाँ त्यो जेनजी आन्दोलन र हतियार लुटिएका हतियारको कारणले मात्रै यो सब त भइरहेको छैन, ट्रेन्ड भयो। म चाहिँ यो प्रवृत्तिलाई कसरी हेरिराखेको छु भनेदेखि कि यो सबै खर्च कहाँ जान्छ त? निर्वाचन आयोगले त निर्वाचन सामग्रीमा भनेको मतपत्र छाप्ने, मतपेटिकाहरू तयार गर्ने, त्यसपछि सामान्य त्यो चुनावको मतदानको बेलामा गर्ने जो स्टेसनरीको सामानहरू हुन्छ नि उसको, त्यो सबै गरेर धेरै खर्च गर्दैन उसले त, 2-4 4 अर्ब 5 अर्बभन्दा बढी उसले खासै त्यति पनि चाहिँदैन होला, कर्मचारीहरू परिचालन गर्ने आदि इत्यादिमा। बाँकी त कहाँ जान्छ भने सुरक्षाको नाउँमा र त्यसपछि कर्मचारीहरू, त्यो त प्रत्यक्ष खर्च भयो। सुरक्षा भनेको रेगुलर तलब खाइराखेकै सुरक्षाकर्मी हुन्, म्यादी बाहेकको कुरा गर्ने हो भने म्यादीमा जान्छ म्यादी, त्यसपछि कर्मचारी त कर्मचारी नै भइहाले, न्यायाधीश निर्वाचन अधिकृत बनाएर जसलाई पठाइन्छ न्यायाधीश, ती पनि कर्मचारी नै हुन् राज्यका चाहिँ। त खर्च बेतास बढ्दै गएको छ। र मैले यसो हिसाब गरेको यो प्रत्यक्ष खर्च नै एउटा मतदाताको लागि करिब करिब 1400 रुपियाँ अहिलेको हिसाबमा अनुमानितको हिसाबमा करिब 1350-1400 रुपियाँ एकजना मतदाताको लागि खर्च छुट्याउनु पर्दो रहेछ चुनावको लागि। त्यसमा उम्मेदवारले गर्ने, पार्टीले गर्ने, त्यसपछि सरकारी कर्मचारीहरूले नियमित रूपमा गर्ने खर्च त्यहाँ छैन, प्रत्यक्ष चुनावको बजेटबाट मात्रै जाने भने अहिले 1 करोड 89 लाख मतदाता, अब 25 अर्बले भाग गऱ्यो भने त्यही 1350-1400 रुपियाँ आउँछ। त्यो खर्च धेरै भयो, त्यो खर्च धेरै हो त्यो मेरो आफ्नो बुझाइमा, किनभने त्यो सबै खर्च धेरै जसो खर्च अथवा त्यसको ठुलो अंश खेर जाने खर्च हो त्यो। त्यो के हो भने तयारी त के छ, 1 करोड करिब 90 लाख मतदाताको लागि गरिन्छ। त भोट खसाल्न कति जान्छन्, मत खसाल्न कति जान्छन्, त मुस्किलले 60-65% जान्छन् होइन। त बाँकी त जसका लागि मतपत्र छापियो, सबैका लागि छापेको छ नि मतपत्र त होइन, त्यो मतपत्र त काम लागेन, त सबैका लागि सुरक्षा व्यवस्था गरेको छ नि, त त्यो त काम गएन। अर्थात् धेरै कुराहरू खेर जाँदो रहेछ। र अर्को पाटो के भइदियो भने चुनाव भनिसकेपछि सबैभन्दा अगाडि राजनीति अनि त्यसपछि नागरिकका मुद्दा, नागरिकको चासो, नागरिकको उत्साह भन्दा सुरक्षा सुरक्षा सुरक्षा। अब यो त सिभिलियन इलेक्सन हो, लोकतन्त्रमा हुने त। यो कहाँ हामी यो सबै सुरक्षा फौजमा यति ज्यादा डिपेन्डेन्सी। अब हुँदा हुँदा अब कसले प्रश्न उठाइदिने? म तिमी यसो मिडिया हेर्छु, हरेकले होडबाजी जस्तो देख्छु म त्यो सुरक्षा जिल्ला निकायहरूको, क्षेत्रका निकायहरूको कि यतिवटा मतदान केन्द्र संवेदनशील, त्यो एक महिना अगाडिदेखि त्यो संवेदनशील मतदान केन्द्रको प्रचार गरेको गरे गरे। ए बाबा, यो प्रचार होला नि त, पक्कै होला, संवेदनशील होला नि, कयौँ ठाउँमा बुथ लुटिन सक्छन्, मतपत्रिका उहरू हुन सक्छन्, त्यो कयौँ कुराहरू हुनसक्छ। त त्यो प्रचार गर्ने त कुरो त होइन त, त्यो त जसले सुरक्षाको जिम्मेवारी लिएको छ त्यसले आफूले व्यवस्थापन गर्ने, त्यसलाई बजेट चाहिन्छ, बजेट माग्ने यस्तो छ, त्यस कारणले यो धेरै सबैलाई को को होला गरेर मचाउने कुरो त होइन त, त्यो त होइन। नडराएको मान्छे पनि डराउनु पर्ने ओहो। अनि संवेदनशील हो, हाम्रो बुथ त संवेदनशील भनौँ त्यो विशिष्ट जस्तो के, त्यो ठुलो मान मनितो गर्नुपर्ने खालको जस्तो। त यो अब कुरो नबुझे होइन, हामीलाई थाहा छ संवेदनशील त बजेट बढाउने तरिका पनि हो त्यो होइन, त्यो बजेट बढाउने तरिका पनि हो त्यो। यहाँ म कहाँ हेर्दै संवेदनशील, उसले पनि थप्दैछ, छ, संवेदनशील बनाएछ, जसरी हुन्छ खर्च बढाउने होइन। अब हुँदा हुँदा त के भइदियो भने चुनाव भन्ने बित्तिकै कर्मचारी र सुरक्षाकर्मीहरूको लागि एउटा छुट्टै, उनीहरूको लागि एउटा छुट्टै काम भयो, उनीहरू छुट्टै माहौल भयो, उनीहरूका लागि छुट्टै भत्ता आदि इत्यादि सारा कुराहरू होइन। अफिसमा बसेर काम गरुन्जेललाई हामीलाई तलब दिएको, त्योभन्दा बाहेक दायाँ बायाँ गऱ्यो भनेदेखि हामीले अरू पैसा चाहिन्छ, अब कैयौँ कुरामा चाहिन्छ पनि होइन, फिल्डमा खटिनु पर्यो, अब त्यहाँ टिए डिए यो सबै कुराहरू त उनीहरूलाई दिनुपर्छ, त्यसमा त कुनै अनौठो कुरो भएन त्यहाँ, त्यो स्वाभाविक कुरा भयो त्यो पाटोमा चाहिँ। तर त्यतिमा सीमित भइदियो भनेदेखि यत्रो खर्च लाग्दैन थियो। अब यो के भइदियो भनेदेखि चुनाव आयो भने सबैलाई 80,000 सेना, तपाईँ हामी जम्मैलाई थाहा छ, 80,000 सेना परिचालन भनेर जुन न्युज देखियो नि त्यसको सत्यता हामीले भेरिफाई गरेका छैन, तर त्यसैलाई हामीले त्यही फिगरलाई नै मान्ने हो भने यो के हो भने 80,000लाई भत्ता खुवाउने कुरा भयो। अर्थ त्यसले त्यो कहाँ कहाँ के के गर्छ थाहा छैन, तर उसलाई के भने चुनावमा परिचालन भएको भनेर उसलाई पनि चुनावको अवधिभरको भत्ता खुवाउने कुरा हो। भलै ऊ हिजो जे ड्युटी गरिरहेको थियो, जहाँ थियो ऊ त्यहीँ भइरहेको छ। मेरो विचारमा के, मलाई चाहिँ के लाग्छ भने चुनाव सिभिलियन कर्मचारीले सिभिलियनले नै गराउनु पर्ने हो। अझ म त आदर्श कल्पना गर्ने मान्छे हो। म्यादी पुलिस किन, पुलिस किन, तिमी स्वयंसेवक किन राख्दैनौ होइन? स्वयंसेवकको अवधारणा हामी किन ल्याउँदैनौँ?
चुनावमा मद्दत गर्ने जे गर्नुपर्ने छ, स्वयंसेवकको अवधारणा किन नल्याउने त्यसमा चाहिँ, होइन? त त्यो राजनीतिक दलहरूले, पार्टीहरू जो प्रतिस्पर्धा गर्नेछन् नि, उनीहरूले सहमति जनाएपछि त त्यहाँ कसैलाई आपत्ति भएन नि त। त्यहाँ उनीहरूले ल यो मान्छे स्वयंसेवकको काम गर्छ, स्वयंसेवकको ड्युटी यो त ठिक छ, सुरक्षा तै पनि चाहिन्छ। त काहीँ आपराधिक क्रियाकलाप हुने भयो, काहीँ आपराधिक प्रवृत्ति काहीँ छ, त्यसलाई तुरुन्त कानुनको हात त त्यहाँ त हुनुपर्छ। त त्यतिमा त्यो रिजर्भ हो। तर फोर फ्रन्टमा के हुनुपर्छ, सबै सिभिलियन हुनुपर्छ। पार्टीहरू ल तपाईँहरूको तर्फबाट पनि है, तपाईँहरूले के कन्ट्रिब्युट गर्नुहुन्छ, तपाईँहरूले पनि गर्नुहोस्। तपाईँहरूको चुनाव हो, जनताको चुनाव हो। त यो यतापट्टि जानुपर्ने ठाउँमा सिभिलियन हाबी हुँदै जानुपर्ने, बढीभन्दा बढी सिभिलियनले आफ्नो काम आफै गर्नुपर्नेमा जङ्गी हाबी हुँदै गयो। यसले के भयो, हाम्रो खर्च बढ्नुको एउटा ठुलो फ्याक्टर यो जङ्गी सुरक्षा गर्नु। अब उनीहरूले त जे गर्नुपर्ने हो, जङ्गीले त गर्नुपर्ने त्यही हो, आर्मीले त ठिक छ, उनीहरू त त्यो पाटोमा। अनि त्यो उनीहरूको भूमिका पनि त्यहाँ के भइदियो भनेदेखि छरिने भयो। अब सबै परिचालन भनिदिएको छ, सबै थोक गरेको छ, अनि पर्या बेलामा अब फेरि चिल्लै हुने र अनि उही 24 गते सिंहदरबार जले जस्तो स्थिति चाहिँ हेराहेरी हुने स्थिति होइन नि त। त्यो नेतृत्व सिभिलियन नागरिक नेतृत्व चाहिँ नि आफ्नो ठाउँमा ठिक बस्नु पर्यो, त्यसले त सुरक्षा त परिचालन गर्नु पर्यो र सुरक्षा एपार्टसहरू सही राख्नु पर्यो, तिनीहरूलाई इक्विप गर्नु पर्यो, होइन? परेको बेला ऱ्यापिडली जान सक्ने बनाउनु पर्यो। तर सबै ठाउँमा गौडा गौडामा जम्मै गोजी थाम्ने पनि तिनीहरूलाई, त्यो हेर्ने पनि तिनीहरूलाई राख्ने काम जरुरी छ। त्यो सिभिलियन हो चुनाव भनेको पाटोमा चाहिँ। र यो खालको बहस जुन नागरिक समाजबाट अथवा अरूतिरबाट राजनीतिक वृत्तबाट जुन आउनु पर्यो, पहिला पहिला हुन्थ्यो। म 20-25 वर्ष अगाडिसम्म यस्तो कुराहरू अलिअलि हुँदै थियो। त्यो छलफल कम हुँदै गयो र यता यो जङ्गीकरण चाहिँ झन्झन बढ्दै गयो, झन्झन बढ्दै गएको म देखेँ। यसरी जाँदै गर्दा के हुन्छ भने यो काहीँ नपुग्ने यात्रा हुन्छ यो, होइन? चुनाव बेला बेला अब चुनाव भइरहेछ भने अब एकपल्टमा चुनाव गर्दाखेरि मुलुकको भन्नुहोस् न प्रत्यक्ष 25 अर्ब, अर्को राज्यको खर्च आफ्नो ठाउँमा छ, उम्मेदवारको र पार्टीको सबै गर्दाखेरि खरबको चाहिँ काम हुन्छ। जुन काम उत्पादनमूलक काममा केही पनि हुँदैन, सबै मुलुक ठप्प हुन्छ, कैयौँ दिनसम्म केही पनि प्रोडक्सन उपार्जन भन्ने कुरा केही पनि हुँदैन। र नागरिक नियन्त्रण भन्दा नि नागरिक संलग्नता भन्नुहोस् न, संलग्न नागरिकहरू चाहिँ छेउछेउ लाग्दै जाने भन, स्वयंसेवकहरू, राजनीतिक स्वयंसेवकहरूको अस्तित्वै सिद्धियो। आजभोलि काहीँ चुनावमा स्वयंसेवक देख्नुहुन्छ? पहिला पहिला हामीले देखाएको थियौँ स्वयंसेवकहरू चाहिँ, होइन? त अहिले त्यो देख्दैनौँ हामी चाहिँ, किनभने अब म्यादीको कन्सेप्ट, अनि म्यादी जनसङ्ख्या बढाउँदै बढाउँदै पहिला नेपाल प्रहरीले मात्रै गर्थ्यो, अब सशस्त्रले पनि गर्न थाल्यो। म्यादी अब होइन, ऊ त सबभन्दा ब्याकमा बस्ने हो, ऊ चाहिँ सबैको पछाडि चाहिँ अगाडि फोर फ्रन्टमा नेपाल प्रहरी, त्यसपछि दोस्रोमा ऊ सशस्त्र, त्यसपछि
फ्रन्टमा चाहिँ सेना
तेस्रो लेयरमा
तेस्रो लेयरमा ऊ भयो। तर ऊ सबैको अम्ब्रेला ऊ चाहिँ उसैको हातमा हुन्छ, किनभने त्यो सुप्रिम बडी हो सेक्युरिटीको चाहिँ सेना नै भयो त्यो बाटोमा। खैर त्यो पाटो कुरो के भने हाम्रो चुनाव ठिक बाटोमा गइराखेको छैन। एकपल्ट चुनाव गराउन घोषणा गर्दा 6 महिनाको पनि हामीलाई पर्याप्त नहुने, जबकि अरू आज भयो त 1 महिना पछाडि चाहिँ भोटिङ गरिराखेका हुन्छन्, 3 हप्ता पछाडि भोटिङ गर्छन्। त हामीले लोकतान्त्रिक पद्धति अपनाइसकेपछि त्यति गर्न अब त हाम्रो त स्थानीय तहसम्म सरकारहरू छन् नि 753वटा, त त्यो पालिकाहरूलाई हामीले किन अब ल तिम्रो ड्युटी है, चुनाव घोषणा भयो भने त्यो परिचालन हुने मतपेटिका तिमीले सुरक्षित राखेका हुनुपर्छ, त्यहाँ फुत्त झिक्ने, फुत्त झिक तिमी कहाँबाट भोलिन्टियर तिमीले मोबिलाइज गर, त्यहाँको तिमीलाई बाहिरबाट चाहिने ठुलो तिम्रो बुताभन्दा बाहिरको कुरा भनौँ न सुरक्षाको त्यस्तो कुराहरू लिएर आउँछ होइन। ल ठिकै छ त, मेटल डिटेक्टर लिएर आउनुपर्ने छ भने त्यो लिएर आउँछ माथिकोले, तर बाँकी कुरा सबै त्यहीँ व्यवस्था गर।
हाम्रा लोकतान्त्रिक संस्थाहरूले जसरी फङ्सन गर्नुपर्ने हो, हाम्रो संविधान जसरी फङ्सन गर्नुपर्ने हो, त्यसको कार्यान्वयन जसरी गरिनुपर्ने थियो, बडो दुर्भाग्य त्यहीँनिर भएको छ। 72 सालमा बनाएको संविधान आजका मितिसम्म, आज 82 साल 10 वर्ष बित्दासम्म पनि पूर्ण रूपमा कार्यान्वयन नै भएको छैन एकपटक पनि। त्यसका कैयौँ प्रावधानहरू आजसम्म पनि त्यो जागृतै गरिएको छैन, होइन? जबकि त्यही संविधानमा लेखेको छ 2 वर्ष 3 वर्ष कति समयभित्रमा सारा कानुनहरूलाई अद्यावधिक गरेर यो संविधान अनुसार बनाइनेछ भने। हेर्नुहोस् त, निजामती ऐन खोइ, प्रहरी ऐन खोइ, शिक्षा ऐन खोइ, अब कति कुरा गर्ने अब त्यो नाम लिएर आजसम्म न त संविधान बनाएर संविधानलाई चाहिँ पेन्डुलम बनाएर राखिदिइसकेपछि त्यसले असर कहाँ पर्छ? त्यो संस्थामा पर्छ। अब संस्थाले अब आफ्नो अनुसार चाहिँ मान्छेको अपेक्षा अनुसार र काम गर्न नसकिसकेपछि के हुन्छ? अब संविधान मान्छेले त्यो संस्थालाई पनि सँग उसको वितृष्णा पैदा हुन्छ, सुरु हुन्छ। हेर्नुहोस्, यसपल्टको जस्टिफाई गर्नु पर्यो भनेदेखि यस्ता कुराबाट आउँछ कि मान्छे किन यो संस्थामाथि चाहिँ जाइ लागेको छ, किन आगजनी गरिरहेछ, किन ढुङ्गामुढा गरिरहेछ भन्दाखेरि ती संस्थाहरू जसरी फङ्सन गर्नुपर्थ्यो ती गरेनन् त्यसमा चाहिँ नि। र अर्को अब धेरै कुराहरूमा कमजोर भयौँ हामी चाहिँ। इकोनोमी र अर्थतन्त्र पटक्कै अगाडि बढाएनौँ हामीले, होइन? मान्छे रोजगारी सिर्जनै गर्दैनौँ, आफ्नो निर्यात व्यापार केही आफूले उपार्जन गरेर केही बाहिर निर्यातै गर्न सक्दैनौँ हामी चाहिँ, होइन? मान्छे त्यो पनि केही नजानेको मान्छे, र मान्छे, कच्चा, त्यस्तो मान्छे मात्रै निर्यात गरेर बसिराख्यौँ, होइन? यो सबैको परिणाम यो भयो। र अनि यही बेला के भयो त, रिसोर्स कमजोर भयो, नागरिकको रिसोर्सहरू त्यो स्रोतहरू नभइसकेपछि नागरिक समाज कमजोर भयो। अनि यो सिभिलियन संस्थाहरू जस्तो मिडिया सिभिलियन संस्था हो, मिडिया अब उद्योग धन्दा व्यापार फर्स्ट आयो, त्यहाँ प्रशस्त प्रतिस्पर्धा भयो भने त्यसको असर मिडियामा पनि देखिन्छ। रिसोर्स जति कहाँ गएर केन्द्रित भयो, जे जति रिसोर्स थियो त्यो राज्यमा गएर केन्द्रित भयो। त्यो राज्यको रिसोर्स कहाँ गयो? कर्मचारी तन्त्रमा गयो, सुरक्षामा गयो र राजनीति गर्नेहरू पार्टीहरू जसले फेरि त्यो संयन्त्रहरूलाई चाहिँ जसले कब्जा गर्छ त्यो उनीहरूको हातमा गयो, त्यो बिचौलियाहरू मार्फत त्यसरी बाँडियो। अनि जस्तो भनौँ न, अब त्यो कसरी दुरुपयोग भयो भने त्यो देशभरि टावर बने, राज्यको रिसोर्सबाटै बने नि, होइन? अरबौँ अर्ब विदेशबाट ऋण ल्याएर बनेका छन् कैयौँ कुरा, जसको कुनै उपादेयता छैन। अर्थात् आर्थिक क्रियाकलापहरू एक्टिभिटीहरू पनि विस्तार भएनन् र मिडिया एकदम कमजोर भयो, नागरिक समाज एकदम कमजोर भयो, छलफलहरू बहसहरू हुनै छोडे। त्यस कारणले चुनावमा सुधार गर्ने, चुनावलाई बढी लोकतान्त्रिक र बढी सिभिलियन नागरिक उन्मुख बनाउने, संविधानको कार्यान्वयन सही ढङ्गबाट गर्ने, गर्न नसकिने र अव्यवहारिक भएको कुराहरूलाई संविधानलाई समय सान्दर्भिक ढङ्गबाट चाहिँ संशोधन गर्ने, परिमार्जन गर्ने, यी सबै कुराहरू बहसमै आइरहेका छैन। र कसले बहस गरिदिने भनेर धेरैलाई फुर्सद छैन, प्रायः छैन, कहीँ कोही सुन्दैन भन्छ अथवा खोइ कसले पैसा दिन्छ र भन्छ, यो खालको मनस्थितिमा गएको छ परिस्थिति। त्यसले गर्दाखेरि समाज अलिकति दिशाहीन र अन्य मनस्क अन्यलग्रस्त भएको लाग्छ मलाई। यो चुनावबाट एउटा केही कुराहरू बडो राम्रो देखिया छ, किनभने केही यथास्थितिहरू भत्कन त खोजेको छ नि त, केही यथास्थितिहरू अब अहिले ठ्याक्कै भनिहाल्न त सकिँदैन, तर त्यसबाट छपिहाल्छ। त त्यो यथास्थिति भत्किँदाखेरि एउटै चुनावले, एउटै मतदानले ठ्याक्कै राजनीतिको कोर्स सही बाटोमा डोर्याइदिन सम्भव हुँदैन। अहिले सही थालनी भयो भने अर्को एउटा दुईटा चुनाव पछि सायद मलाई लाग्छ बल्ल राजनीति एउटा सङ्ग्लिने, राजनीतिले बाटो लिन सक्छ। अहिलेको चुनावको परिणाम त आजकै स्थितिमा बसेर हेर्दाखेरि त एकदमै धेरै हाम्रा जति चुनौती जति समस्याहरू छन् तिनलाई समाधान गर्न निकास दिइहाल्ने किसिमको एकैचोटि त्यति सफल होला जस्तो लाग्दैन, किनभने धेरै गुम्सेर बस्यो भन्ने संविधान बनाएको 10 वर्ष भयो, बनाउनु पर्ने न्यूनतम कानुन पनि नबनाइ बसेका छौँ। अब आउने जुन चुनावपछि बन्ने संसदले त्यहाँ त्यो दिशामा प्रयत्न गर्ला, तर त्यो काम अब कसैको मेजोरिटी भएन, स्पष्ट मेजोरिटी भएन संसदमा, होइन, त्यो भएन भनेदेखि त सबै ऐनहरू सोचेअनुसार त बन्दैन। तर त्यो ऐन कानुनहरू नबनिकन, तिनको सही कार्यान्वयन नभइकन त मुलुक समाजले फेरि गति पनि पाउँदैन, राजनीतिले पनि गति पाउँदैन, दिशा पाउँदैन अगाडि बढ्न। तैपनि आशावादी हुने ठाउँ के भने कमसेकम यसपल्ट त्यो हामीले परिवर्तनको त्यो सब कुराहरूलाई चाहिँ परिवर्तनको एउटा थालनी चाहिँ भएको छ।